आज दार्जिलिङ स्थित स्वतन्त्र सहयोगी संस्था स्काइभेन्जर्सका युवा झुण्डहरूद्वारा दार्जिलिङ पहाडलाई प्लास्टिक मुक्त बनाउनलाई जनचेतनामुलक कार्यक्रम गरियो।
On 22nd of June 2019 हाम्रो स्क्याभेन्जर्सको बहिनीहरू है 62वटा जति पनि बोटल ब्रिक्स, इको ब्रिक्सहरू हुन्छ, त्यो बनाएर चाहिँ उहाँहरूले चाहिँ ल्याउनु भएको छ हाम्रो ओकेसी मोनास्ट्रीमा। र they are now the scavengers are handing over the eco bricks to the OKC monastery. Go, go, go.
47, 48, 49, 50, 51, 3, 54, 55, 56, 57, 58, 59, 59.
जाऊ न।
नमस्ते, म याङ्गी डुक्पा। अनि म यहाँ ओकेसीमा विशेष गरी नानीहरूलाई हेरेर बसिरहेको छु। विशेष गरी अब नानीहरू बिमार हुँदा उनीहरूको साफसफाइ यताउति केही प्रब्लमहरू भयो भने। अनि जब मलाई आन र डेलिया यहाँ फ्रान्सबाट रिम्पोछेसँग आउनुभएको थियो, उहाँहरूले पर्माकल्चर गर्ने कोर्सबारे बताउनु भयो र उहाँहरूले भन्नुभयो मलाई तिमीले यो कोर्स चाहिँ गर्नुपर्छ एक भनेर पठाउनु भयो। उहाँहरूकै थ्रु म चाहिँ गएँ। अनि मिनरल स्प्रिङमा शैलेश दाजुसँग, दार्जिलिङ प्रेरणाको शैलेश दाजुसँग मिलेर हामी त्यहाँ पर्माकल्चर कोर्स गरेँ। अनि कोर्स गरेर आएपछि चाहिँ मलाई पनि अलिकति अब नेचरको बारेमा के कसो गर्नुपर्ने, अब के कस्तो हुँदैछ अहिले, प्लास्टिक्सहरूले के गर्दैछ, यो विषयमा पनि धेरै ज्ञानहरू भएर गयो। अनि त्यही विषय लिएर चाहिँ अनि बिस्तारै म स्क्याभेन्जर्स दार्जिलिङ प्रेरणाहरूसँग बिस्तारै बिस्तारै म उहाँहरूसँग अब उहाँहरूसँग भेट्दै भेटेँ। तब उहाँहरूसँग भेटेपछि अझ मैले यो कुरा विषयमा राम्रो बुझेर गएँ। अनि हामी चाहिँ विशेष गरी अब इको ब्रिक्स बनाउँदैछौँ र इको ब्रिक्स बनाउनुको कारण, मेन कारण चाहिँ के छ भने यो जुन चाहिँ रुख छ, यो रुख चाहिँ अब ढल्लिनु आँटेको छ। यसको जुन चाहिँ रुटहरू छ, यो रुटहरू पनि मुनि अब जानु सकेको छैन, यहाँ माटो यहाँ छैन उसको सपोर्टको लागि। अनि हामीले के सोचेको छौँ भने जुन हाम्रो गुम्बाबाट यताउति जति प्लास्टिकहरू निस्किएको छ, त्यो प्लास्टिकलाई चाहिँ किन यसरी खेरो फ्याँक्नु, जलाउनु, त्यो माटोमा पनि उयो हुँदैन, जलिँदैन। अनि त्यसलाई चाहिँ हामीले हेरेर चाहिँ अनि यहाँ चाहिँ हामी इको ब्रिक्स गरेर चाहिँ यो भित्र चाहिँ हामीले माटो मलहरू दिने सोचेको छौँ। र त्यसो गर्दाखेरि यो रुख पनि एउटा नलडिने, यो रुख पनि रुखलाई पनि एउटा सपोर्ट हुने, उसलाई पनि उयो हुने, अनि प्लस त्यो प्लास्टिकको पनि हामीले त्यसमा युज हुने। र त्यसो गर्दाखेरि अलि अब हेर्दामा राम्रो पनि देखिने। अनि यो ग्राउन्ड नानीहरूले यहाँ फुटबलहरू खेल्छ, बाहिरबाट पनि आउँछ, गुम्बाकोहरूले पनि खेल्छ। अनि त्यही चिजलाई हामीले विशेष गरी ध्यान चाहिँ अब प्लास्टिकलाई बाहिर नफ्याँक्ने, प्लस नेचर रुखलाई पनि सपोर्ट हुने, रुख पनि बाँचिने भनेर चाहिँ सोचेको छौँ।